बोगटान फूडसिल गाउँपालिका वडा नम्बर १ सिमगाउँका स्थानीय बासिन्दा यतिबेला बाँझो रहेको सुख्खा टाकुरा डाँडामा दिनभरि जम्मा हुन्छन्। कोही खनजोत गरिरहेका, झारपात उखेलिरहेका त कोही जमिन सम्याउने काममा व्यस्त रहेका भेटिन्छन्। जलवायू परिवर्तनका प्रभावहरु न्यूनीकरण गर्न सिम महिला कृषक समुहले अनुकुलनका उपायहरुको नमुना अभ्यास गरिरहेका छन्। माटोको क्षयीकरण रोक्न सुख्खा बाँझो जमिनहरुमा उत्पादकत्व सुधार गरी दिगो कृषी गर्न र वातावरण संरक्षणमा सहयोग गर्न ढलान कृषी भूमि प्रविधिको प्रयोग सिमगाउँवासी गरिरहेका छन्। बाँझो रहेको डाँडामा विभिन्न तरकारीबाली, फलफूल लगायतका बोटबिरुवा लगाएर कसरी जलवायू परिवर्तनको प्रभाव न्यूनीकरण गर्न सकिन्छ भन्ने अभ्यास गरिरहेको स्थानीय बताउँछन्।
हामीले चाहिँ यो थोरै जमिन भएको यो भिरालो र यो बाँझो भएको जमिन चाहिँ हामीले अब यहाँ बहुमुखी यो बहुवर्षीय बिरुवाहरू अनि रोपिरहेछौँ। यो र रमणीयको लागि, एउटा रमाइलोको लागि हरियो वन जङ्गलहरू रोपिरहेछौँ। अनि त्यसको साथ चाहिँ हामीले यसमा विभिन्न अब तरकारीहरू रोप्नको लागि अनि यो बिचमा फल्ने फलफुलहरू अनि यो फुलहरूको लागि पनि अनि बिचबिचमा चाहिँ हामीले सागसब्जीहरू चाहिँ लगाउने र अनि त्यसमा चाहिँ अब हामीले आम्दानीहरू कसरी कमाउने र कसरी अब बढी अब सदुपयोग यसको लागि चाहिँ कसरी अरूलाई पनि अब कसरी अब अरूले पनि हेरोस्, अरूलाई पनि देखाउनु लागि पनि हामीले चाहिँ यस्तो थोरै जमिनमा चाहिँ हामीले यसरी धेरै आम्दानीहरू चाहिँ गरौँ भनेर चाहिँ हामीले यो चाहिँ स्रोतमा चाहिँ हामीले लागिरहेका छौँ।
जलवायू परिवर्तनका प्रभावबाट बच्न सिमगाउँका महिला मात्र होइन, बोगटान फूडसिल गाउँपालिका वडा नम्बर १, ४ र ९ का स्थानीय बासिन्दा पनि कम्मर कसेर जुटेका छन्। ७ वटा सामुदायिक वन उपभोक्ता समितिमा पानीका मुहान संरक्षणका लागि २८ वटा रिचार्ज पोखरी निर्माणका साथै पानीका स्रोत संरक्षणका लागि वृक्षारोपण, ८ वटा खानेपानी उपभोक्ता समितिमा 18 वटा पानीका स्रोत संरक्षण गरी खानेपानीका मुहान, टंकी, पाइपलाइन र धारा निर्माण स्थानीयले गरेका छन्। वैकल्पिक ऊर्जाको क्षेत्रमा ६ वटा सुधारिएको पानीघट्ट निर्माण गरी 182 जनालाई सोलर समेत वितरण गरिएको छ। जलवायू परिवर्तन र त्यसका असरहरूबाट बच्नका लागि स्थानीय बासिन्दा, शिक्षक, जनप्रतिनिधि लगायत सरकारवालाहरूलाई सचेतीकरण गर्ने, सहयोग गर्ने तथा सक्रिय पार्ने काममा युएमएन डोटी क्लस्टर तथा आरसीडीसी डोटीको साझेदारीमा सञ्चालित दिगो वातावरणका लागि जलवायू परिवर्तन प्रभाव न्यूनीकरण तथा अनुकूलन क्लाइमेट परियोजनाले सहयोग गरिरहेको छ।
आरसीडीसी डोटी र युएमएन डोटी क्लस्टरको चाहिँ साझेदारीमा विगत 3 वर्षदेखि यो क्लाइमेट परियोजना सञ्चालन भइरहेको छ। यो परियोजनाले विशेष गरेर बोगटान फूडसिल गाउँपालिकाको वार्ड नम्बर १, वार्ड नम्बर ४ र वार्ड नम्बर ७ लाई चाहिँ केन्द्र बनाएर क्लाइमेटसँग चाहिँ सम्बन्धित अनुकूलनका कार्यक्रमहरूमा चाहिँ विशेष जोड दिएर काम गरिरहेको छ। विशेष गरेर परियोजनाले चारवटा चाहिँ सेक्टरमा काम गरिरहेको हो। पहिलो सेक्टर भनेको हजुरको प्राकृतिक स्रोत संरक्षण र व्यवस्थापन छ। दोस्रो चाहिँ हजुरको चाहिँ कृषि तथा पशुपालन क्षेत्र छ। तेस्रो चाहिँ वडा तथा पालिकाको चाहिँ विपद व्यवस्थापन तथा न्यूनीकरणमा चाहिँ छ भने चौथो भनेको विद्यालयमा जलवायुजन्य शिक्षा प्रदान गर्ने भन्ने चाहिँ छ। यो चारवटा चाहिँ सेक्टरमा रहेर परियोजनाले विगत 3 वर्षदेखि काम गरिरहेको छ। र अहिले अब पछिल्लो चरणमा चाहिँ परियोजना, अब परियोजनाकै नाम जलवायु भइसकेपछि हामी चाहिँ जलवायु मैत्री अथवा चाहिँ जलवायु अनुकूलन चाहिँ कसरी चाहिँ यहाँको चाहिँ समुदायलाई चाहिँ अनुकूलित गर्न सकिन्छ, त्यो अनुकूलनका क्रियाकलाप र न्यूनीकरणका क्रियाकलाप दुइटै गरिरहेका छौँ। त्यस अन्तर्गत हामीले यो वर्ष पनि हजुरको चाहिँ वार्ड नम्बर १ को सिम टोलमा यो अलि फरक चाहिँ प्रविधि मार्फत त्यहाँ रहेको चाहिँ सुक्खा जमिन, बाँझो जमिन, केही चाहिँ बोट बिरुवाहरू चाहिँ नभएको चाहिँ जमिनलाई चाहिँ प्रयोग गरेर त्यहाँकै समुदाय माध्यमबाट चाहिँ त्यो समुदायमा यो जैविक विविधता ल्याउन सकिन्छ कि त्यो सुक्खा डाँडोमा हजुरको चाहिँ डाले घाँसहरू, फलफुलका बिरुवाहरू त्यो समुदायमा चाहिँ उत्पादन हुने खालको चाहिँ ती विभिन्न खालका चाहिँ फलफुलहरू चाहिँ रोपेर एउटा दुईटा काम, एउटा चाहिँ त्यसले चाहिँ प्राकृतिक स्रोतलाई चाहिँ संरक्षण गर्ने चाहिँ भयो, वृक्षारोपणदेखि लिएर अब हरियाली हुने कुराहरू भयो भने अर्को चाहिँ त्योबाट चाहिँ उत्पादित फलफुलहरूले चाहिँ त्यो समुदायले चाहिँ उनीहरूको चाहिँ आय आर्जनमा पनि त्यसले चाहिँ सहयोग पुर्याउने देखिन्छ।
त्यो एउटा काम चाहिँ गरिरहेको छौँ। त्यसको लागि चाहिँ हामीले त्यो टोलमा एउटा मुहान चाहिँ संरक्षण गरेका छौँ र त्यो मुहानको माथि रिचार्ज पोखरीहरू बनाएका छौँ। त्यो संरक्षण गरेको मुहानबाट चाहिँ पानी लिएर चाहिँ हामीले चाहिँ त्यो सुक्खा डाँडोमा चाहिँ प्लास्टिक पोखरीहरू चाहिँ बनाएर त्यसलाई चाहिँ सिँचाइ चाहिँ गर्ने त्यो चाहिँ प्रविधि मार्फत त्यो कामहरू चाहिँ गरिरहेका छौँ।
क्लाइमेट परियोजनाले 9वटा विद्यालयहरूमा जलवायू परिवर्तन न्यूनीकरण शिक्षा प्रदान गर्नुका साथै विद्यालयमा फोहोर व्यवस्थापनका लागि आधुनिक खाडल निर्माण, बगैँचा निर्माणमा सहयोग गरिरहेको छ। यति मात्र नभएर जोखिममा परेका विद्यालयहरूको पर्खाल निर्माणको काम पनि भइरहेको छ। यहाँका किसानहरूले वातावरण संरक्षणकै लागि अर्गानिक तरकारी खेती गर्ने, प्राङ्गारिक मलको प्रयोग गर्ने तथा भुच्चे हुन सक्ने ठाउँहरूमा वृक्षारोपण गर्ने कामहरू गर्दै आएकाले बोगटान फूडसिल गाउँपालिकाका अध्यक्ष कमल बहादुर गडसेलाले पनि खुसी व्यक्त गरेका छन्।
विशेष गरी अहिले यो आरसीडीसी नेपाल र युएमएन डोटीको जो साझेदारीमा क्लाइमेट्स परियोजना एउटा लागू भइरहेको छ हाम्रो पालिकाको वार्ड नम्बर 1, 4 र 7 मा, जुन परियोजनाले विभिन्न जलवायु सम्बन्धी कार्यक्रमहरू गरिरहेको छ र त्यसको प्रभावहरू पनि अहिले देखिन थालेका छन्। र ती मध्येका कार्यक्रमहरू जस्तै सुधारिएको घट्ट, रिचार्ज पोखरी, यसै गरी तपाईको वृक्षारोपण र विपद सम्बन्धीका विभिन्न कार्यहरू र अनि वातावरणमा परिरहेको प्रभावलाई कसरी न्यूनीकरण गर्न सकिन्छ। अब यसबाट विभिन्न किसिमको समस्याहरू अहिले पर्ने गरेको छ, जस्तै खानेपानीका मुहानहरूलाई पनि एउटा संरक्षण गरेको छ र यस अन्तर्गत जति पनि कामहरू भइरहेका छन् हाम्रो पालिकामा, यी सबै कामको बारेमा अब पहिलो कुरा त पालिकासँग एउटा खालको एग्रिमेन्ट हुन्छ र त्यसपछि उहाँहरूको समन्वय सहकार्य हाम्रो वडामा जाँदाखेरि वडा अध्यक्षज्यू, त्यहाँको वडाको सदस्यज्यूहरू अथवा जनप्रतिनिधि साथीहरूसँग पनि उहाँको समन्वय सहकार्य रहेको छ। र यो कार्यक्रम एउटा संस्थाको मात्र नभएर यो गाउँपालिकाको सिङ्गो बजेट, नीति तथा कार्यक्रममा पनि यो समावेश भइसकेको भएको हुनाले गाउँपालिकाकै कार्यक्रमका रूपमा हामीले यसलाई अगाडि बढाएका छौँ। र अब फिल्डमा काम गर्नुहुने जस्तै आरसीडीसी अन्तर्गतका अब हाम्रो प्रयागराज कापडीजीको टिम छ, उहाँको टिमको पनि भरपुर समन्वय सहकार्य तपाईको पालिकासँग भएको छ र पालिकाका अरू जनप्रतिनिधिहरूसँग पनि भएको छ। र उहाँहरूलाई हामीले एउटा यहाँको आवश्यकता र आवश्यकतालाई पहिचान गरेर जनताको मागमा आधारित अथवा समूहहरू छन् ती समूहहरूलाई नै पहिलो प्रायोरिटीमा राखेर कार्यक्रमहरूलाई लागू गर्ने गरेका छौँ र कार्यान्वयन पनि भइरहेका छन्। अब यसले के कुरामा प्रभाव पार्यो भनेर भन्दा ठ्याक्कै आज पानीको मुहानको सिरानतिर अथवा त्यसलाई मध्यनजर गरेर जो हामीले रिचार्ज पिटहरू अथवा रिचार्ज पोखरीहरू बनायौँ, त्यसले आज रिचार्ज मुनिको जो मुहान छ त्यो मुहानमा केही हैन यो सुक्खायाममा नसुकेको अथवा पानी जुन अवस्थामा रहन्थ्यो अथवा सामान्यतया त्यही अवस्थामा रहेको देखियो, त्यसको एउटा सकारात्मक प्रभाव।
वडा तथा पालिकामा विपद जोखिम न्यूनीकरणका लागि योजना निर्माणमा सहयोग, समुदायमा रहेका जोखिम स्थानहरूमा अल्पीकरण र न्यूनीकरणका लागि बायो इन्जिनियरिङ, ग्याबिन वाल, वृक्षारोपण जस्ता कार्यहरू गरिरहेको छ। 30 कृषक समूहमा 28 वटा पोलिहाउस वितरण, एकल महिला, अपाङ्ग, दलित, जनजाति गरी 48 जनालाई बाख्रा वितरण, जैविक मलको प्रयोग निर्माण र प्रयोगका लागि 180 जना कृषकहरूलाई तालिम र आवश्यक सामग्री सहयोग, रैथाने बाली संरक्षणका लागि कृषक प्रोत्साहन कार्यक्रम, 45 जना कृषकहरूको गोठ सुधार आदिमा क्लाइमेट परियोजनाले सहयोग गरिरहेको छ। पाँचलो अनलाइनका लागि मोहन शाही, डोटी।